आफ्ना स्पिचद्वारा धेरै मानिसलाई प्रस्तुत गर्न सक्छौँ भन्ने तीनवटा बेसिक फन्डामेन्टल कुराहरू, तीनवटा टप विषयवस्तुमा चर्चा गर्न गइरहेछ। दर्शक महानुभावहरू, तीनवटा विषयवस्तु के होला, यो पुरै भिडियो हेर्नुहोस्, पुरै भिडियो हेर्नुहोस्। हामी यो तपाईँहरूलाई यो युट्युब मोटिभेसनल भोइसको माध्यमबाट फ्री युनिभर्सिटी नै हो यो, एउटा विषयवस्तु जुन आफ्नो सशक्त रूपमा प्रस्तुत गर्ने कलाको रूपमा र हामी अन्य विषयहरू लिएर यो आइरहेका छौँ। यो यहाँले यस विषयलाई के बुझ्नु पर्यो भने व्यापक रूपमा यो विषयवस्तुलाई प्रयोग गर्नुहोस्। यो विषयवस्तु युट्युबका हाम्रो चाहिँ 40औं भिडियोहरूलाई अभ्यासमा ल्याउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, लेख्नुहोस् कपीमा, पुरै हेर्नुहोस्, भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नुहोस्। म अनुरोध गर्न चाहन्छु तपाईँहरूको जुन वक्तित्व कला, तपाईँहरूले बोल्ने विषयवस्तु, तपाईँहरू प्रस्तुति शैलीमा राम्रो निखारता ल्याओस्। तपाईँ बोल्नै नसक्ने मानिसलाई उठाएर मञ्चमा, स्टेजमा ठुल्ठुलो कार्यक्रम गर्न सक्ने एउटा क्षमतावान मानिस, एउटा क्षमताको अभिवृद्धिको विकासको लागि हामी यो दिइरहेका छौँ। त्यसैले पुरै यसलाई आद्योपान्त सुरुदेखि अन्तसम्म दोहोऱ्याइतिर हेरेर अभ्यासमा ल्याउनुहोस्। यो त मैले पटक पटक भन्ने विषयवस्तु हो। आज तीनवटा विषयवस्तु चर्चा गर्न गइरहेको छु। तिनै विषयवस्तु चर्चा गर्नु अगाडि तपाईँ तयार हुनुहुन्छ? अब सुन्ने हो आजको विषयवस्तुमा पुरै। यसमा बोल्ने कलाको रूपमा, बोल्ने विषयवस्तुको रूपमा जान्नुपर्ने पब्लिक स्पिकरले अथवा सार्वजनिक भाषणकर्ता अथवा प्रस्तोताले के हो भने सबैभन्दा पहिलो त आफ्ना जुन प्रस्तुति कलामा आफ्नो उपस्थिति, आफ्नो प्रेजेन्टेसन, आफ्नो शरीर, आफ्नो भौतिक कुरा, आफ्नो शरीर त कहाँ उभ्याउने, कहाँ राख्ने, कहाँबाट गर्ने। कोण सभाहरू भन्छन्, कर्नर सभाहरू भन्छन्, अनि सभा हल भन्छन्, अनि ठुल्ठुला मञ्चहरू भन्छन्। तपाईँ कहाँ उभिरहनु भएको छ? पोडियममा, तपाईँ रोस्टममा, तपाईँ ड्यासमा, तपाईँ मञ्चको अगाडि, तपाईँ माइक्रोफोन लिएर तपाईँ उपस्थित भइरहँदा तपाईँले तपाईँका श्रोताहरूलाई, तपाईँका दर्शकहरूलाई, तपाईँका अडियन्सहरूलाई बोल्ने भएको हुनाले त्यो अडियन्ससँगको यसमा अङ्ग्रेजीमा एउटा भनाइ छ अथवा इङ्ग्लिसमा कि ऱ्यापो क्रिएटिङ। तपाईँले आफ्नो अडियन्ससँग कस्तो तादाम्यता मिलाउनु भएको छ, कस्तो बनाउनु भएको छ, कतिको प्रेम प्रकट गर्नुभएको छ, कस्तो रूपमा लिनुभएको छ, तपाईँको आफ्नो अडियन्सहरूसँग, श्रोताहरूसँग तपाईँले आफ्नो शरीरलाई, आफ्नो प्रस्तुतिलाई, आफ्नो आवाजहरूलाई मिलान गर्नका लागि तपाईँको तादाम्यता, एकता, एकरूपता, तपाईँको त्यसलाई कनेक्सन भनौँ न, यताबाट कनेक्ट गर्नका लागि कस्तो तरिकामा तपाईँ रहनुभएको छ, तपाईँले ऱ्यापो क्रिएटिङ कस्तो गर्नुभएको छ, तपाईँ आफूलाई कसरी स्टेजमा अथवा कुनै पनि ठाउँमा फ्रन्टमा तपाईँ पब्लिक स्पिकरको हिसाबले कसरी राख्नु भएको छ, त्यसको आधारमा पनि तपाईँको वक्तृत्व सफलता र असफलतातिर प्रस्तुत हुन्छ। दर्शक महानुभावहरू, यो आज अत्यन्तै नयाँ विषयवस्तु म भन्न गएको छु। मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँ पुरै यसलाई ध्यान दिएर सुन्नुहोस्। I mean that मैले भन्न खोजेको के हो भने तपाईँले अडियन्सलाई, श्रोतालाई प्रेम गर्नुहोस्, तपाईँ श्रोताप्रतिको उत्तरदायी बन्नुहोस्, श्रोताप्रति तपाईँले आफ्ना चाहिँ सारा प्रस्तुतिहरूलाई एकदमै खुल्ला रूपमा तपाईँ प्रस्तुत हुनुहोस् कि म तपाईँहरूलाई राम्रो विषयवस्तु भन्न गइरहेको छु, म तपाईँहरूलाई केही नयाँ विषयवस्तु भन्न गइरहेको छु, तपाईँहरूप्रति मेरो सद्भाव छ, प्रेम छ, आदर छ, कदर छ, सबै कुराको एउटा यस्तो लिङ्केज, यस्तो कनेक्सनमा राख्ने वातावरण तयार गर्नुहोस् कि जसलाई मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, ऱ्यापो भनेको मिलेको, हार्मोनी भनौँ न, जे कुन शब्द तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई तालम्यता भन्नुहोस् अथवा एउटा चाहिँ जोडाइ भन्नुहोस् अथवा एउटा अडियन्सहरूप्रतिको एउटा समर्पण, एउटा प्रेम, एउटा सद्भाव प्रकट गर्दै त्यो एउटा कनेक्सनको जब हुन्छ, जब डिटेक्टर कनेक्टर भन्छ नि, तपाईँले जब कुनै चाहिँ अडियन्समा तपाईँ वक्ताको रूपमा एउटा चर्चित भइसक्नु भएको छ, राम्रो विषयवस्तु दिन्छ भनेर एउटा साह्रै चिनिएको वक्ताको लागि त समस्या नहोला, ओहो वाह वाह भनेर कुरेर बसिरहेको हुन सक्छन्, कुरेर बसिरहेका पनि हुन्छन्। त्यो अडियन्सको प्रचलित एकदम टप वक्ताहरूलाई अथवा चिनिएका वक्ताहरूलाई मैले यहाँ कुरा गरिरहेको छु, तपाईँ हामी जस्तो भर्खर वक्तृत्वमा अगाडि आइरहेको, अगाडि सरिरहेको, म वक्ता बन्छु भन्ने खालको नयाँ न्यू कमरहरूको लागि भने कसरी चाहिँ यस्तो प्रकट गर्ने, यस्तो खालको वातावरण कसरी बनाउने त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले आफूलाई एकदमै प्रेमपूर्ण, एक ड्रेस मिलाएर तपाईँ स्माइलिङ फेसमा तपाईँ साँच्चीकै म केही भन्छु, म केही गर्छु भन्ने एउटा उत्सुकता साथ नयाँ कुराहरू, नयाँ विषयवस्तुहरू, नयाँ सुरुकै शब्दहरू, सुरुकै लाइनहरू, सुरुकै पञ्च लाइनहरू, सुरुकै वर्डहरू, शब्दहरू तपाईँले गर्ने हार्दिकता, तपाईँको सारा पहिलोचोटि चाहिँ नयाँ वक्ता हुनुहुन्छ भने पनि first impression is last impression भन्छ नि, त्यो खालको एउटा साँच्चीकै तपाईँ एउटा ब्रान्डिङ, एउटा ब्रान्डेड, एउटा चिरपरिचित वक्ता बन्नका लागि तपाईँको जग, तपाईँको एउटा फाउन्डेसन बनाउनका लागि तपाईँले त्यो किसिमको एउटा ऱ्यापो क्रिएटिङ गर्नुहोस्। नम्बर 1, पहिलो तपाईँले जुन प्रस्तुतिको जुन शरीरता, भौतिकताको जुन उपस्थिति छ त्यसलाई पहिलो मिलाउनुहोस्। मैले एक नम्बरमा यो भने। अब भने यदि गरिसक्नुभयो, तपाईँ तयारी हुनुभयो, तपाईँको शरीर मिलिसक्यो, तपाईँको ड्रेस मिल्यो, तपाईँ अगाडि बढिसक्नु, मैले जे भने एक नम्बरको पोइन्टमा तपाईँ तयार भएर फ्रन्टमा सुरु गर्नुभयो। अब सँगसँगै तपाईँले ओहो वाह, हेर्दाखेरि त केही गरिखाला जस्तो छ अथवा केही गरिखालिन् जस्तो छ, एकदम स्मार्ट देखिन्छ, एकदमै छ, स्माइलिङ छ, सबै कुरा छ, अब वाह वाह हेरिसक्यो मञ्चमा, ओ ठिक छ, यो केही गर्ला जस्तो हुने भयो, आयो पारा। अब त्यो सँगसँगै तपाईँले वक्ताको लागि के चाहिन्छ? फेरि त्यही कुरा कि आवाज, स्वर अथवा उसले बोल्ने भोल्युम, आवाज भनौँ न, ध्वनि, जे जे भए पनि बोल्ने विषयवस्तुको आवाजलाई अवमापन गरिहाल्छ। सुनिएन सुरुमा, ल ठिकै छ, प्राविधिक कुराले केही सुनिएन बुझेन, ठिकै छ। अब अझै मान्छेले वेट गरिरहेका हुन्छन् केही प्रस्तुति। अब त्यहाँ भने तपाईँले आफ्ना भनाइहरू, आफ्ना बोलीहरू, आफ्ना आवाजहरूलाई एकदमै मिल्दोजुल्दो बनाउनु। यसको आवाजको विषयवस्तु मैले पटक पटक भनिसकेको विषयवस्तु हो र आज अलिकति फरक, फेरि तपाईँहरूलाई आज चाहिँ फरक यस अर्थमा यी सबै कुरा चाहिन्छ। आवाजमा दम चाहिन्छ, ठुलो चाहिन्छ, मिलाउनु पर्छ, मास अनुसार हुनुपर्छ, आवाज तपाईँको सुरिलो दरिलो अथवा दमदार हुनुपर्छ। यो त कमन कुरा भयो, भनिसकेको विषयवस्तु हो, यो थाहा पनि छ तपाईँहरूलाई, थाहा नभएर भनेको पनि होइन। र यहाँ आकर्षण ल्याउने कुरा गरिरहेको छु मैले। वक्तृत्वमा, प्रस्तुतामा, प्रस्तुतिमा, प्रेजेन्टेसनमा आकर्षण अथवा प्रभावकारिता ल्याउने विषयवस्तुको यो सिरिजमा म आइरहेको छु। त्यस सँगसँगै के चाहियो त भन्दाखेरि आवाजको एउटा जुन उतार चढावको विषयवस्तु, सम्भवतः मैले यो विषयवस्तु नकोट्याएको हुनसक्छ, आज म भन्न गइरहेको छु तपाईँहरूलाई। कृपया यहाँहरू अझै अर्को पोइन्ट पनि छ र यसलाई विस्तृत रूपमा बुझ्नुहोस्। यो भन्नु के हो भने तपाईँले बोलिरहनु भएको छ, सुरुमा ल त मसिनै भएछ, सुरुमा मसिनै भएपछि तपाईँलाई मसिनो के अलिक सुनिएन जस्तो ठिकै छ त्यतिसम्म। त्यसपछि तपाईँले आफ्ना प्रस्तुतिहरूमा कुनै फर इक्जाम्पल तपाईँले चाहिँ एउटा राजनीतिक कार्यक्रम अथवा कुनै एउटा क्रान्तिकारी भाषण गरिरहनु भएको छ, यो देशमा साथीहरू, यो देशमा अब क्रान्तिको आवश्यकता छ, यो देशमा अझै परिवर्तनको आवश्यकता छ, यो देशमा अझै युवाहरूलाई माथि ल्याउने विषयवस्तुको कुरा भइरहेका छैनन्, युवाहरूले यो देशलाई चाहिँ हाँक्नका लागि अगाडि आउनुपर्छ, यो जोसले भनिरहेको विषयवस्तुमा अलिकति पज गरेर म यहाँहरूलाई यस विषयमा अझै गहन सोच्नका लागि म भन्न गइरहेको छु। गहन सोच्नुहोस् त, अलिक अब डाउन, पिच डाउन। किन यो भने एकटकले भनिरहँदाखेरिको एउटा सेन्सले आकर्षण हुन्छ, सधैँ त्यो आकर्षणको विषयवस्तु बन्दैन फेरि, हेर्नुहोस् है, प्रभावकारिता आकर्षणको विषयवस्तु बन्दैन। त्यसपछि तपाईँले ठ्याक्कै त्यसलाई अलिकति टर्न एन्ड ट्विस्ट गरेर डाउन गर्नुहोस्, बोल्नुहोस् मसिनोमा, अनि फेरि हाई बनाउँदै जानुहोस्। यसमा चाहिँ विविधता ल्याउनुहोस्, भेराइटिज ल्याउनुहोस्, आवाजमा भेराइटिज। यस आवाजमा भेराइटी अथवा विविधता ल्याउनु भयो भने तपाईँ आकर्षणको विषयवस्तु बन्नु। यो दोस्रो पोइन्टको रूपमा प्रस्तुताले आवाजमा अब विविधता, अब समरूपता होइन, एकता होइन, अथवा उस्तै खालको होइन, आवाजमा अब भिन्नता ल्याउनुहोस्, ल्याउनै पर्छ। जो वक्ताले ल्याउँछन् ती सफल वक्ताहरूले ल्याउँछन्, महान वक्ताहरूले ल्याउन सक्छन्, उनीहरूसँग त्यो गुण छ, त्यसकारण त उनी महान भए, उनी राम्रो बोल्न सक्छन्, उनी प्रभावकारी दमदार वक्ता बने। त्यसकारण श्रोतालाई रुचिकर, रुचिपूर्ण बनाउनका लागि आवाजमा विविधता, यो 2 नम्बरको पोइन्ट। अझै बस्नुहोस् है आदरणीय दर्शक महानुभावहरू, हामी यस्तो विषयवस्तुको एउटा दरिलो, दमदार, सशक्त वक्ता बनाउने अभियानको रूपमा हामी ट्रेनिङ पनि, प्रशिक्षण पनि दिन्छौँ। तपाईँ हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो डाक्टर अनन्त राम केसी फेसबुक पेज मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई साँच्चीकै सशक्त सफल वक्ता बनाउने अभियानमा लागिरहेका छौँ, लाग्नेछौँ। तपाईँ ढुक्क रहनुहोस्, हामी छौँ तपाईँको अगाडि। हामी निरन्तर यो अनलाइन अथवा चाहिँ फिजिकल ट्रेनिङ मार्फत पनि तपाईँहरूका अब छिट्टै आउँदैछौँ, यो प्रतीक्षा गर्दै गर्नुहोला। र अब अन्तिम आजको यो यस सेसनमा तेस्रो पोइन्ट भनेको तपाईँ हामी जो कसैले बोल्ने विषयवस्तु भनेको त शब्द होइन हो, शब्द यानि कि कन्टेन्ट, यानि कि विषयवस्तु जे बोलिन्छ त्यो विषयमा अलिकति ध्यान दिउँ आदरणीय दर्शक महानुभावहरू, कि हामीले बोल्ने विषयवस्तुहरूमा जथाभावी बोल्ने त कुरै गर्दै गर्दैनौँ, नराम्रो बोल्ने अथवा दमदार अथवा अगतिला वर्डहरू शब्दहरू त्यसको त हामी चर्चै गर्दैनौँ। कसरी आकर्षण ल्याउने शब्दकलाको माध्यमबाट, शब्द प्रस्तुतिबाट, शब्दको चयनबाट कसरी दर्शकहरूलाई आफूतिर खिचिराख्ने, दर्शकहरूलाई आफ्ना कुरा मनाउने भन्ने विषयमा बुझ्नुपर्ने कुरा भनेको बढीभन्दा बढी हामी शब्द भण्डार यानि कि वर्ड पावर प्रशस्त हुनुपर्छ। संसारमा सबैभन्दा शक्तिशाली, सबैभन्दा सफल को को भए त अथवा हाकिम को छ र त्यसको पियनहरू अथवा तल्लो तहका कमजोर मान्छेहरू को को छन् भनेर अमेरिकामा रिसर्च भए अनुसार अमेरिकाको रिसर्चलाई म भन्दै गइरहेको छु आदरणीय दर्शक महानुभावहरू कि जो मानिससँग बढीभन्दा बढी शब्द भण्डार छन् ऊ लिडर भएको छ, ऊ हाकिम भएको छ, ऊ म्यानेजर भएको छ, ऊ टप भएको छ। त्यसैले शब्द भण्डार या त वक्ताले त शब्द खेलाउने हो, शब्द खेलाउने शब्द भण्डारको यो विषय चर्चाकै विषय हो, यो पनि थाहा छ। आज मैले अलिक फरक विषय भन्न गएको छु, फेरि पनि यहाँ किन्नुहोस्, एकछिन अझै रहनुहोस्। त्यो भन्ने विषयवस्तु भनेको कि शब्दको बढीभन्दा बढी समानार्थी यानि कि सिनोनिम्स, समानार्थ मिल्दोजुल्दो शब्द बढीभन्दा बढी, अनि मान्छेलाई त्यो कुराको बढी हिट हुन्छ त्यो समानार्थी शब्द प्रयोग गर्नाले। यसो भनिरहँदा अथवा चाहिँ भनिरहँदा गरिरहँदा त्यही कुरा मात्रै एउटै मात्रै उस्तै शब्द भन्दा पनि त्योसँग मिल्दोजुल्दो समानार्थी शब्दहरू बढी प्रयोग गरौँ, समान मिल्दोजुल्दो। यो त आफ्नो ठाउँमा छ, त्योसँग ठ्याक्कै विपरीत भनेको एन्टोनिम यानि कि विपरीतार्थक शब्दहरू। अब यसको उदाहरण म अहिले एकछिनमा दिँदैछु। यो समानार्थक शब्द र विपरीतार्थक शब्दहरू बढीभन्दा बढी प्रयोग गरौँ। यसो गर्नाले के हुन्छ, जस्तै फर इक्जाम्पल तपाईँ हामी आवाजको कुरा गरिरहँदा साँच्चीकै आवाज यानि कि स्वर, यानि कि स्वर, यो समानार्थी धेरै शब्दहरू ल्याउन सकिन्छ। यो त एउटा उदाहरण हो। अनि त्यस्तै विपरीतार्थक भन्नुहोस् त, धरतीको स्वभाव एउटा हो भने आकाशको स्वभाव अर्को हो। ठ्याक्कै मान्छेले छुट्याइहाल्यो, दिमाग पिक्चरमा आइहाल्यो। हाम्रा आमाहरूको महत्त्व आफ्नो ठाउँमा छ र बाबाहरूको महत्त्व पनि त कम छैन नि हाम्रो जीवनको लागि, होइन? विपरीतार्थक शब्द, समानार्थी शब्द, यस्तो शब्दमा विशेष मैले आजको यो टपिक्समा, आजको विषयवस्तुमा फोकस गर्न खोजेको बढीभन्दा बढी वक्ताले समानार्थी र विपरीतार्थक शब्द, मैले बोल्ने विषयवस्तु कन्टेन्टमा, मेरो आजका टपिक्समा, आज मैले बोल्ने विषयवस्तुहरूमा शब्दहरू के के चयन गर्न सक्छु, मेरो शब्दहरू के के हुन सक्छन्, महत्त्वपूर्ण शब्दहरू भनेर बढीभन्दा बढी हामी ख्याल गर्न सक्यौँ भने अब समस्या हुँदैन। समस्या मात्रै होइन कि हामी आकर्षक वक्ता बन्न सक्छौँ, तगडा वक्ता बन्न सक्छौँ र साँच्चीकै हाम्रो बौद्धिकता शब्द भण्डारको माध्यमबाट हाम्रो बौद्धिक तह, हाम्रो इन्टेलेक्चुअल लेभल हाई र हामीलाई साँच्चीकै वक्ता भनेको त इन्टेलेक्चुअल हो नि, वक्तृत्व कला भनेको प्रस्तुति अभिव्यक्ति भनेको त आफ्नो बौद्धिक क्षमताको प्रस्तुति हो नि। यहाँ त आदरणीय दर्शक महानुभावहरू पक्का पनि यहाँहरूले बुझिसक्नुभयो कि यो आफ्नो बौद्धिक क्षमतालाई प्रखर बनाउनको लागि बढीभन्दा बढी अध्ययनशील भएर शब्द अध्ययनशील मात्रै शब्द छ त्यसलाई सही ठाउँमा, सही बेलामा, सही कुरामा, सही प्रस्तुतिमा ठ्याक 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 ठ्याक। र आज मैले धेरै भनिनँ यो शब्द, हामी यो महत्त्वपूर्ण the public best public speaking अथवा the best public speaker भन्ने जुन सिरिजहरू यहाँहरूलाई दिइरहेको छ, अब निरन्तर यसलाई दिँदै गर्दा आजको सिरिजमा मैले यहाँहरूलाई के भने त भन्दा शब्द प्रयोगमा, शब्द भण्डारमा हामी बढीभन्दा बढी अध्ययन गरेर शब्दलाई प्रयोग गरौँ। यो तीनवटा विषयवस्तु फेरि तपाईँहरूले सम्झनुहोस् पक्का पनि कि आफ्ना प्रस्तुति, आफ्नो फिजिकल एपियरेन्स अथवा आफ्नो प्रस्तुति गर्ने जुन शरीर छ त्यसको जुन अडियन्ससँग मिलाउनुहोस् भने मैले, दोस्रोमा आवाजलाई उतार चढाव ल्याउनुहोस् भनेर, तेस्रोमा शब्दको विपरीतार्थक र समानार्थ शब्द प्रयोग गर्दै बढीभन्दा बढी शब्दद्वारा स्पष्ट सरल भाषामा बुझाउनुहोस् अडियन्सलाई भने। आदरणीय दर्शक महानुभावहरू, यो पुरै हेरिसकेपछि तपाईँहरूले धेरैभन्दा धेरैमा सेयर गर्नुहोस्, आफ्ना ग्रुपहरूमा सेयर गर्नुहोस्, अरूले पनि ज्ञान पाउन्, किनकि यो फ्री युनिभर्सिटीमा अरूले लाभ ल्याउन्। र तपाईँहरूलाई अब अर्को विषयवस्तुमा म छिट्टै यही यसको अझै एक्सपान्सन म फेरि यो निरन्तरता दिनेछु। अहिलेलाई भने आएर हेरिदिनु भयो, माया गरिदिनु भयो, कसै सब्सक्राइब बाँकी छ भने गर्नुहोला, बेल थिच्नुहोस्, निरन्तर भिडियो आइरहन्छ र सेयर गर्नुहोस्, लाइक र कमेन्ट गर्नुभयो भने हामीलाई उत्साह बढ्छ। धन्यवाद। आर्य।